Hey, hello, what's up guys? Welcome to my another vlog. म चाहिँ आज भन्नुपर्दाखेरि होइन, आफ्टर 12 डेज, लास्टै लङ टाइम पछि भनौँ न त, अब 12 डेज पछि चाहिँ म जुनाइदेखि गाउँ फर्किँदैछु भने गाइस। सो एक्लै छु, आनन्द कस्तो दामी हावा लागिरहेन। सो बहुत धेरै एक्साइटिङ छु होइन, अनि मेरो भ्लगिङ प्र्याक्टिस भइरहेको छ। सो फाइनली आज चाहिँ म नयाँ भ्लग लिएर आइसकेँ होइन। सो त्यसपछि चाहिँ आज मेरो लागि एउटा कन्टेन्ट नभनौँ न, मेरो लागि प्र्याक्टिस हो। सो त्यही भएर चाहिँ मैले लास्टै धेरै लङ टाइम पछि चाहिँ एउटा भ्लग लिएर आएको छु होइन। सो मेरो चाहिँ आजको भ्लग चाहिँ छ उयो that's place छ नि त, यो बाटो म चाहिँ आज जुनैबाट आएको गाउँ जान लाग्यो होइन, जुनै बजारबाट। सो जुनै बजार लास्टै धेरै भ्लग बनाउनै पाइनँ क्या। सो त्यो अब मेरो बिर्सेको छैन फेरि म सो चाहिँ मैले भ्लग बनाउनै पाएको थिएन। So after long time I am making a vlog. So English मेरो टुटाफुटा भयो भने बोबाल छ क्या। सो आज लङ टाइम पछि भ्लग बनाउँछु। एकछिन नजरा हेर्नु यहाँको, अब नजरा देखियो, हम बाटो रास्तै काट्थे। सो म चाहिँ हिँडिरहेको, त्यही भएर चाहिँ त्यही भएर यो चाहिँ म यहाँदेखि ऊ त्यो बाटो छ, सो बाटो काटेर म चाहिँ जान्छु घर होइन। सो यो भिडियो होला, like comment and share subscribe गर्नु होला। यहाँको बाटो। सो गाइज त्यही हो होइन, म चाहिँ आज आफ्टर लङ टाइम पछि चाहिँ भ्लग बनाउँदैछु होइन, एक्लै छु। सो गाइज अनि त्यही भएर चाहिँ मलाई आज यो भ्लग बनाउनै बिर्सेँ जस्तो लाग्छ क्या, त्यही भएर एक मैले चाहिँ भ्लगै बनाउनु बिर्सेँ जस्तो लागिरहेको होइन। 12 दिन भइसक्यो, फेरि म एकदम बिगिनर स्टेजमा छु त भ्लग बनाउनमा नि। चाहिँ आज फेरि पनि मेरो यात्रा छ त म एक्लै हिँडिरहेको छु बाटोमा। केटी आए पनि सँगै जाने यार होइन। त्यही भएर चाहिँ म यो ठाउँदेखि आज चाहिँ म जुनै बजारदेखि आएको होइन, अब त्यस्तोमा गाडी निक्लाकोटदेखि चाहिँ मेरो घर जान लाग्छु। यहाँको बाटो चाहिँ हुँदैन, यहाँसम्म त गाडी आउँछ। अहिले चाहिँ मेरो गाउँसम्म पनि गाडी जान्छ होइन। गाडी जानलाई 3000 रुपिस चाहिन्छ, मेरो गोजीमा छ सायद 5 रुपिस थियो गाडी जान। मेरोमा सायद 255 मसँग छैन क्या। ओ यहाँ चाहिँ माछा मार्न लागेको रहेछ। हजुरहरूलाई चाहिँ भिलेज स्टाइलमा चाहिँ कसरी माछा मार्ने भनेर चाहिँ होइन, भिलेज स्टाइलमा चाहिँ माछा मार्ने देखाएको छु मैले चाहिँ। मेरो योभन्दा अगाडिको भ्लगमा चाहिँ राखेको छु होइन। यो म चाहिँ यो आई बटनमा राखिदिन्छु त्यो भ्लग चाहिँ, जसरी पनि हेर्नु होला। मैले चाहिँ त्यसमा पनि how to village style fishing भनेर चाहिँ मैले एउटा भ्लग बनाएको छु गाइस, हजुरहरूले पनि हेर्नु होला होइन। यहाँ पनि दाइहरू चाहिँ भ्लग माछा मार्न लाग्नु भएको छ। So guys, I'm very excited today because दामी लागिरहेको। गाइस अब चाहिँ म यहाँनिर चाहिँ एउटा घर छ होइन। सो अब चाहिँ म यहाँनिर एउटा फुटी किन्छु, 255 रुपिस है लगाएर अरू के के किन्छु होइन, सो के के पाइन्छ। अनि म चाहिँ यहाँ एउटा फुटी किन्छु, एउटा बिस्कुट या चाउचाउ किन्छु, खाँदै जान्छु मजाले। पानी खाऊँ पहिला। हामी चाहिँ गाउँले मान्छे हो क्या, मलाई पानी क्यारी गरेर लग्ने होइन, त्यो पानी बाटोमा पाइन्छ, हामी पानीको मतलबै गर्दैन। त्यो चाहिँ मैले पनि पानी बोकेँ होइन।
मलाई उ दिनु त त्यति किनिन्छ गाइस। अनि चाउचाउ दिनु एउटा डाँडा, सेन्टर फ्रुट पनि होला होइन, सेन्टर फ्रुट पनि दिनु 10 रुपियाँ थियो। Oh my God, so guys मैले किने एउटा फ्रुटी अनि चाउचाउ, झारा चाउचाउ होइन गाइस, काँचै खानु मजा आउँछ नि त। सो त्यो भएर झारा चाउचाउ अनि त्यसपछि सेन्टर फ्रुट किनेछु। अनि त्यसमा मैले 100 रुपिस दिएको, 10 रुपिस फिर्ता गाइस। यो 10 रुपिस चाहिँ म गाउँ गएर फेरि चक्लेट किन्छु, नाइ बच्चाहरूलाई दिन्छु म 10 रुपियाँ। सो त्यो भएर चाहिँ 10 रुपियाँ पनि फिर्ता आएन। सो यो चाहिँ म टपमा गएर खान्छु होइन, ऊ माथिको बाटो काटिसकेपछि चाहिँ ए हावा मात्रै लाग्छ। सो त्यहाँबाट लाग्यो त्यहाँबाट भ्लग बनाउनु सुरु गरेर मभन्दा अगाडि एउटा आन्टी आउनुभएको थियो, त्यो आन्टी चाहिँ उता गइहाल्नु भएको थियो। यो ठाउँ हो सायद यो base of the my village, यो गाउँको सबैभन्दा कम होइन। त्यो बाटोबाट चाहिँ योभन्दा उता गएपछि हामी चाहिँ सुर्खेत नेपालमा जाने, उता गएपछि दुनै, अनि यता आएपछि मेरो गाउँसम्म जाने यात्रा चलिरहनेछ, चलिरहनेछ। सो त्यो भिडियो चाहिँ लङ हुनसक्छ, सो म सुताएर हिँड्छु त, त्यो भएर चाहिँ त्यो भिडियो चाहिँ लङ हुनसक्छ होइन। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस। गाइस होइन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गाह्रो छ गाइस, माछा जहाँ पनि माछा माछा यहाँ नेपालमा माछा हिँड्दै नि माछा मारेको अस्ति एउटा पनि माछा भेटेन। यता यहाँ यो साइडमा चाहिँ पाइन्छ कि किनकि यहाँ नजिक भेरी छ होइन, त्यो भएर चाहिँ यता चाहिँ माछा पाइन्छ है। ल गाइस, म जानुपर्ने चाहिँ ऊ त्यो टपको यहाँबाट इन्ड अफ डाँडो देखिन्छ, त्यहाँ जानुपर्ने हो गाइस। त्यहाँ पुगिसकेपछि चाहिँ म तल चाहिँ ऊ मेरो एउटा आन्टी देखिन्न होला यहाँ भिडियोबाट चाहिँ, मभन्दा थोरै अगाडि हिँड्नुभयो आन्टी, ऊ माथि डाँडा पुगिहाल्नु भयो। हो ल गाइज, म चाहिँ त्यहाँ माथि पुग्नु छ। सो अब चाहिँ म खान्छु सेन्टर फ्रुट गाइज होइन, टाइम पास हुन्छ नि, सेन्टर फ्रुट खाँदै चबाउँदै गएपछि गाह्रो छ क्यामेरा सामान्य कि मा। या this is nice guys. गरेर सेन्टर फ्रुट खान पाइयो। सो म जाँदैछु मेरो गाउँ, गाउँ गाइज। अनि म हजुरलाई एउटा स्टोरी सुनाउँछु, मोटिभेसन स्टोरी हो। सो यो स्टोरीलाई चाहिँ सुन्नु होला ल। अनि यसले के भन्न खोजिरहेको त्यो पनि भन्छु। हात दुख्दो रहेछ यार कसम, म अहिलेसम्म पुरै सेल्फी स्टिक युज गरेर भिडियो बनाउँथेँ होइन। सो अस्ति माछा मार्न जाँदाखेरि होइन, योभन्दा नेक्स्ट ब्लगमा माछा मार्न जाँदाखेरि मेरो सेल्फी स्टिकै भाँचियो। अब गाउँमा सेल्फी स्टिक किन्नु पर्छ, तर म अब भने त मेरो फर्स्ट 100K नपुगिन्जेलसम्म सायद म सेल्फी स्टिक किन्दिनँ। म भनिसकेँ मोबाइलले नै बनाउने हो, पैसा खर्च नगर्ने अब चाहिँ गाइस भ्लग बनाउँदा होइन। अनि त्यो भएर चाहिँ म 100K subscriber नपुगिँदा चाहिँ म मेरो विचारमा सेल्फी स्टिक पनि किन्दिनँ। अब सेल्फी स्टिक गाह्रै भयो भने सेल्फी स्टिक किन्छु होइन, त्योभन्दा बढी चाहिँ म खर्च गर्दैन होइन। सो हजुरहरूले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै मान्छेसँग पुर्याउनु, सेयर गर्ने, मेरो च्यानललाई सेयर गर्ने अनि यो च्यानललाई सब्सक्राइब गर्न नदिने र हजुरहरूको साथ सपोर्ट पाइसकेपछि चाहिँ मैले 100K पनि मजाले बनाउँछु। सो म चाहिँ मेरो युट्युब च्यानलमा अब बढीमा किन्ने भने एउटा सेल्फी स्टिक किन्छु। सो त्योभन्दा बढी म खर्च गर्दैन, म सेल्फी स्टिक पनि किन्दैन होला चाहिँ। सो त्यही भएर चाहिँ यो भिडियोलाई सेयर गर्ने, धेरै धेरै मान्छेहरू हजुरहरूको साथ सपोर्ट चाहियो।
हजुरहरूले चाहिँ मैले हालेको सर्ट भिडियो चाहिँ हेर्नुहुन्छ, बट लङ भिडियो चाहिँ हजुरहरूले हेर्नुहुन्न होइन। सो त्यही भएर तपाईँ चाहिँ मेरो लङ भिडियोहरू पनि हेर्नु होला होइन। हात दुख्यो यार लास्ट चाहिँ। सो ल म चाहिँ एउटा स्टोरी सुनाउँछु, यो मोटिभेसनल स्टोरी हो होइन। मलाई स्टोरी भन्नु त आउँदैन होइन, मैले फर्स्ट टाइम स्टोरी टेलिङ गरिरहेको क्या। एउटा गाउँमा चाहिँ के हुन्छ भने चाहिँ होइन, एउटा गाउँमा चाहिँ मान्छे हुन्छ क्या। सो त्यो मान्छे चाहिँ जहिले पनि बिहानै उठेर त्यो डाँडा, एउटा गाउँदेखि 2-3 घन्टा लाग्ने भनौँ न त, मतलब डाँडामा जान्छ होइन। सो मलाई स्टोरी टेलिङ गर्न आउँदैन, हजुरहरूले जसरी पनि सुन्ने हो यो स्टोरी चाहिँ जसरी पनि सुन्ने ल गाइस, यो स्टोरी सुनेर अनि मलाई सेयर पनि गर्ने ल। सो एउटा गाउँमा चाहिँ एउटा मान्छे हुन्छ होइन, अनि त्यो मान्छे चाहिँ जहिले पनि बिहान उठेर 2-3 घन्टा लाग्ने त्यो डाँडामा एउटा टप अफ the भिलेजको हुन्छ नि त, सबभन्दा टपमा जान्थ्यो होइन। सो अनि त्यहाँ गएर मजाले बस्थ्यो, केही पनि काम नगरेर फेरि फिर्ता भएर आउँथ्यो क्या। त्यस्तै लगातार गरेर होइन महिनौ बितिसकेको छ क्या। सो जाने आउने त्यहाँ बस्ने घुम्ने आउने गर्थ्यो होइन। सो महिनौ बितिसकेपछि लास्टमा चाहिँ के हुन्छ भने चाहिँ होइन, सो अनि एक दिन चाहिँ त्यसको छोराले चाहिँ उसलाई देखिरहेको हुन्छ क्या, मतलब जहिले पनि बुवा चाहिँ डाँडामा जानुहुन्छ बस्नुहुन्छ होइन, सो फेरि फर्किनुहुन्छ, म त्यसले विचार गरिरहेको थियो छोराले। अनि त्यस पछाडि चाहिँ एक दिन छोराले चाहिँ जिद्दी गर्छ क्या, छोराले चाहिँ म पनि जान्छु हजुरसँग भनेर चाहिँ जिद्दी गर्छ, हात पुरै समात्छ क्या, हात समाति बस्छ होइन। सो अनि बच्चाहरूको जिद्दीमा चाहिँ सकिन्न नि त, बच्चाहरूको जिद्दी चाहिँ हामीले बच्चाहरूले जिद्दी गरेपछि उयो गर्नु छैन। अनि बुवाले जति त्यो जति भन्दा पनि बच्चाले मानेन क्या। सो अनि त्यसो लास्टै धेरै बाटो अप्ठ्यारो छ, जान सक्दैनस् भन्दाखेरि छोराले चाहिँ मानेन होइन, एकदम ढिट्टाइ गऱ्यो होइन, सो ढिप्पी गऱ्यो क्या। सो अनि त्यसपछि चाहिँ छोरो बाउ पनि अनि लग्यो। त्यसपछि चाहिँ लगिसकेपछि चाहिँ जान्छ, अनि बाटोमा हिँड्दै थियो। सो अनि ठ्याक्कै बाटोमा चाहिँ ठुलो ढुङ्गा भेटिन्छ क्या, अनि खाई हुन्छ नि त्यस्तो पुरै यस्तो यो ठाउँ क्या, मतलब मानौँ नि त म यहीँ छु जस्तो यस्तै खाई छ होइन, ठुलो ढुङ्गा छ होइन। अनि बाउ चाहिँ जहिले पनि त्यो बाटोमा हिँडै हिँड्ने गर्थ्यो। सो त्यही भएर चाहिँ बाउलाई चाहिँ अनि त्यो बाटो थाहा थियो। अनि त्यो चाहिँ बाउ चाहिँ अर्को ठाउँबाट निक्लिहाल्यो, मतलब त्यो ढुङ्गामा ढुङ्गा काटेर निक्लिहाल्यो। अनि छोरा चाहिँ ठ्याक्कै त्यो ढुङ्गामा ठोक्यो क्या। सो हुन्छ नि त अब मतलब स्टोरी पनि त्यस्तै खाले बनाएर ठोक्यो होइन, त्यो बाटोमा त्यो ढुङ्गामा ठुलो ढुङ्गामा ठोक्यो। अनि त्यस पछाडि आइसक्यो पुरै न आ गरेर करायो क्या छोरा, पुरै करायो हुन्छ त। अब यस्तो खाइमा चाहिँ कराउँदाखेरि ठ्याक्कै आवाज त्यो रिटर्निङ भएर आउँछ नि त, ए आवाज चाहिँ रिटर्निङ भएर आउँछ नि त। सो हजुरलाई चाहिँ सुन्ने होइन होला होइन, म चाहिँ डेमै दिइरहेको क्या। सो अनि रिटर्निङ भएर आउँछ नि त, ठ्याक्कै आहा गर्दाखेरि बच्चाको होइन, फेरि उताबाट रिटर्निङ भएर आ भनेर आयो क्या। अनि फेरि आ गऱ्यो, अनि फेरि रिटर्निङ भएर आयो। अनि बच्चाको दिमाग, बच्चालाई थाहा हुन्न त त्यो आवाज रिटर्निङ भएर आयो भनेर। सो अनि बच्चाको दिमाग त भइहाल्यो। अनि बच्चाको दिमागले के भन्यो भने चाहिँ मलाई जिस्काउनु हुन्छ, मलाई अर्कै हुन्छ नि त, बच्चा कराएर अर्कोले चाहिँ हुन्छ त्यस्तै। अनि फेरि गर्दैछ रिस उठ्छ नि त एकदम। अनि त्यो बच्चालाई पनि त्यस्तै भयो क्या। अनि भइसकेपछि अनि त्यसपछि आइसक्यो, अनि त्यसले बाबालाई भन्यो क्या। अनि बुवालाई त थाहा थियो नि त मलाई त्यो रिटर्निङ आवाज रिटर्निङ भएर आयो के भइरह भनेर दिमागमा बुझिसकेको थियो क्या बाबा। अनि त्यसपछि अनि बाबाले भन्छ को यो जिस्काउने होइन, यस्तो नराम्रो मान्छे मलाई बेकार मलाई जिस्काइरह भन्छ होइन बाबाले। अनि बुवालाई त सब थाहा थियो के भइरह भन्ने कुरा त बुझिरहेको नि त मान्छेले, त्यो ठुलो मान्छे हो। सो अनि त्यसपछि आइसकेपछि अनि के भन्ने चुप लाग्यो। अनि त्यसपछि अनि बाबाले के भन्छ, एकदमै राम्रो मान्छे हौ भनेर यस्तरी ठुलो आवाजमा कराउँछ होइन, एकदम तिमी एकदम राम्रो मान्छे हौ भनेर कराउँछ होइन। अनि त्यहाँबाट अनि फेरि त्यही आवाज रिटर्न भएर आउँछ। छोरो त दङ्गै पर्छ भने एकैचोटि अगाडि आफूलाई जिस्काइरहेको त्यो केटो मान्छेले बुवालाई त तिमी राम्रो मान्छे हौ भनेर आउँछ भनेर त्यो अत्तालियो। अनि त्यसपछि फेरि अनि बुवाले कराउँछ I love you भनेर कराउँछ होइन। अनि फेरि उताबाट होइन I love you वाला आवाज आउँछ मलाई हुन्छ त अब त्यस्तै आएर आउँछ। अनि छोरा चाहिँ अत्तालिन्छ। अनि त्यसपछि बुवाले भन्छ क्या, बुवाले त्यस्तो भन्छ तिम्रो मुखबाट हो किन जस्तो आवाज निस्क्यो त्यस्तै अरू मान्छेलाई पनि सुनिन्छ क्या। मलाई भन्छ त तिम्रो मुखबाट चाहिँ जे आवाज निकाल्यो नि त त्यही आवाज फेरि तिमीलाई सुनाइदिन्छ अरे क्या, मतलब त्यो सुनिन्छ अरे क्या। सो त्यही भएर चाहिँ आफ्नो मुखबाट चाहिँ तिमीले राम्रो बोल्यो भने चाहिँ राम्रो सुनिन्छ, नराम्रो बोलेपछि चाहिँ नराम्रो सुनिन्छ भन्ने कुरा चाहिँ उसले के गराउँछ त्यसलाई बच्चालाई भन्छ क्या। अनि त्यस पछाडि बच्चा एकैचोटि कराउँछ होइन, अनि बच्चा झन् ठुलो आवाज निकालेर पुरै आनन्दका साथ हो किन I love you भन्छ होइन। सो अनि उताबाट पनि I love you वाला आवाज आउँछ होइन। सो अनि त्यसपछि चाहिँ त्यो बच्चा पुरै हुन्छ त दिमागको हुन्छ लास्ट धेरै मोटिभेसन मिल्छ क्या उसलाई। मलाई त्यसपछि चाहिँ यो कथाबाट चाहिँ के मिल्छ भने चाहिँ होइन, मेन कुरा चाहिँ आफूले राम्रो बोलेपछि चाहिँ, आफू राम्रो काम गरेपछि चाहिँ आफू हुन्छ त, आफूले राम्रो गरे चाहिँ दुनियाँले सबैले पनि राम्रो गर्छ होइन। आफूले जे गर्यो त्यही आफूलाई आउँछ क्या रिटर्न भन्न खोजेको। सो मतलब तिमीले राम्रो गरेपछि चाहिँ तिमीलाई राम्रो कुरा फिर्ता आउँछ होइन। भगवान्ले पनि हेर्छ नि त, सो राम्रो फिर्ता आउँछ। सो तिमीले नराम्रो काम गरेपछि चाहिँ तिमी पनि नराम्रो हुन्छ होइन, नराम्रो कुरा नै रिटर्न हुन्छ भन्नु खोजेको क्या। सो म चाहिँ ऊ त्यहाँदेखि यहाँ पुगिसकेँ होइन। सो हात लास्टै दुखिरहेको छ। मायाको चिनो रानी बनाइ हो त्यही मायाले मलाई सनराइज भइरहेको क्या, सनसेट या हुन्छ म सनसेट भइरहेको छ दामी। म देखाएको कि छैन थाहा छैन, सनसेट चाहिँ भइरहेको क्या, सो दामी सनसेट भइरहेको छैन। म देखाएको कि थाहा छैन, फेरि म पनि देखिनु पऱ्यो। मतलब आफै फोटोग्राफ आफै भिडियो सबै आफै सनसेट भइरहेको। भिडियो बनाइदियो के जान्छ क्या जिन्दगीमा होइन। जिन्दगी चिल छ, मस्त छ, बेस्ट छ भनेर भन्ने मात्रै रहेछ क्या माया जिन्दगी। म चाहिँ यो ढुङ्गामा त्यो म त्यहाँ माथि टपमा रोसेबाट म जाँदैछु टपमा। अनि त्यसपछि फेरि बाटो लामो छ, बाटो बिचरा गाह्रो छ, गाह्रो छ। म यहाँ डढेर गइदिन्छु क्या, पालै लगेन, भिड भयो नि होस् जे भयो नि होस्, पुग्ने हो घरमा। हिँड्नु लागि त यो म्याच एकदमै मेरो घर काठमाडौँ सहर भन्ने मात्रै हो गाइज। म यहाँ बस्छु, यहाँ दामी ठाउँ रहेछ बस्नुलाई।
कहाँबाट हो?
दुनैबाट हो,
कहाँ घर?
यहीँ लिखो। कहाँ जाने हो?
म घर जाने, मेरो मद्दो
कहाँ हो घर? भन्छु कहाँ हुँदा?
म यहाँ बस्दिनँ।
ए को
गोकर्ण सोल्टीको आमा बित्नु भएको रहेछ क्या।
ए छु
होमा मबाट
ए ए ए राम्रोसँग जानु।
ल अर्को
ए
के हो, भरतको के पर्छ?
भरतको भाइ
दशरथको दाइ।
दाइ ल ओके, राम्रोसँग जानु होला है।
ल है, म त्यहाँ त्यो धान दाइसँग भेटेर आएको।
ए ल
भरतको बुवा चाहिँ।
अँ ए ए ब्रदर पुरै होइन रक्सी खाएर महाकसम ठिस छ पुरै झापमा हिँड्दै आयो यार एक्लै। सो के भन्नु अब, गाह्रो छ दिउँसै रक्सी खाएर चिल छ। यो बाटो चाहिँ लास्टै धेरै अप्ठ्यारो छ कि यहाँबाट तल आयो होइन। म पनि टक्क अब मिड पोइन्टमा आएर बसेको छैन। सो यो उकालोबाट चाहिँ फोहोरतिर चालु गरेर फेरि उकालो चढ्ने हो। सो ऊ यहाँमा टपमा ठ्याक्कै सनसेट भइरहेको क्या त्यहाँ त। सो त्यहाँ पुग्नु दुःख छ नि त घर चाहिँ अब। सो अब चाहिँ म केही टाइमपछि चाहिँ काठमाडौँ फर्किहाल्छु। गाह्रो छ दोस्त, म चाहिँ आधा घन्टा हिँडिसकेँ होइन त्यहाँ तल बसेदेखि। सो म यहाँ पुगेँ। मलाई गाह्रो भइरहेको यार लास्टै।
अनि के भइरह भने चाहिँ मेन कुरा होइन, सो क्यामेरा जति बेला समात्छु नि त मान्छे आयो कि लाज मानेर म बन्द गरिहाल्छु यार। That is my problem होइन। सो म रिमुभ गरिहाल्छु, that's my problem. So यो प्रब्लम चाहिँ म हटाउँछु, जसरी पनि हटाउँछु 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 हटाउँछु, I'm हटाइङ। So this problem, म यो प्रब्लम चाहिँ हटाउँछु होइन। मान्छे आयो कि लाज लागेर म मोबाइल हालिहाल्छु। सो अब चाहिँ गर्दैन, अब जो मान्छे पनि भिडियो बनाउँछ है। सो त्यो भएर चाहिँ I'm suggest now. ल फाइनली म होइन सब उकालो काटेर अब थोरै देर चाल्छ त्यो गाउँबाट फेरि थोरै उकालो काटेपछि मेरो गाउँ देखिन्छ गाइस। अनि गाउँ देखिसकेपछि म जान्छु मेरो घर। सो गाइस होइन, म चाहिँ अब चाउचाउ किन्ने ठाउँभन्दा नि लास्टै धेरै यता आइसकेँ होइन, धेरै माथि आइसकेँ। अब चाहिँ म आधा घन्टा मेरो गाउँ पुग्छु होइन। मसँग चाहिँ छ काठमाडौँमा भए जस्तै मेरो गाउँमा पनि छ ढुङ्गामा छ, के के छ होइन, केही थाहा छैन। यहाँ चाहिँ लेखा कि यही चित्र बनाएको ढुङ्गामा। So this is Dharahara. After a long time होइन, म चाहिँ अब त्यहाँ पुगिसकेँ। हजुरहरूलाई त थाहा छैन होला, म त त्यहाँ पुगिसकेँ गाइस, जहाँबाट मेरो गाउँ देखिन्छ होइन, जहाँ मेरो म अब विश्राम गर्छु। सो त्यो ठाउँ पुगिसकेँ, उता ठ्याक्कै घाम आइरहेको छु। सो this is my गाउँ। सनसेटले गर्दा देखिया होइन, बादल लागेर रहेछ थोरै। सो त्यहाँ धुपीको रुख देखिन्छ नि, त्यो हो मेरो गाउँ राइट। म चाहिँ यहाँ बस्छु अब, अन्त म चाहिँ अब बस्छु, चाउचाउ खान्छु, फुटी खान्छु। यहाँबाट म आधी घन्टामा पुग्छु त्यहाँ, साँच्चीकै पुगिदिन्छु म, पुगिदिन्छु, मैले पुगिदिन्छु कि मामु पुगिदिन्छु होइन क्या। सो अब चाहिँ यहाँ म बस्छु अनि अब म यहाँ पुग्छु। अब मैले झोलालाई पनि एकछिन ल, झोलालाई पनि टक्क पारेर राख्छु होइन। म यहाँ छ मेरो झोला, यहाँ छ मेरो ज्याकेट, मैले समातेको छु मोबाइल, मसँग छ फुटी, मसँग छ चाउचाउ। म पुग्ने हो त्यहाँ। सो अब म खान्छु चाउचाउ, म खान्छु चाउचाउ गाइस। सो भिडियो कसरी बनाउने, म चाउचाउ पनि खाने, भिडियो पनि एकछिन अफ गर्छु, चाउचाउ खान्छु अनि भिडियो फेरि स्टार्ट गर्छु। चाउचाउ खाने हो फुडिङ त्यसरी नै हो गाइस होइन। सो गाइस म खाने चाहिँ फुटिङ होइन। हो फाइनली गाइस होइन, म चाहिँ गाउँ पुगेको छु। सो राति हुन लागिसक्यो भनौँ न, अब 4-5 बजिसक्यो होला, 4-5 होइन 5-6 बजिसक्यो। सो म चाहिँ गाउँ पुगिसकेँ होइन। मसँग भेट्ने है कुशल भाइ, कुशलले मेरो बोल क्या झोला होइन, आफू ठुलो झोला बोकेर। कुशल हाई भन्दैन उसलाई यार, मेरो भ्लगमा हाई भन्दैन भ्यास।
हाई।
तेरो भ्लग पनि हालिदिएको क्या मैले।
कहाँ कहाँ?
यहाँ भिडियो हेर्छ त्यसले, आएको नि बनाइदिएस् त, त्यो हालिदिएको मैले। त्यो भनेपछि सुर्खेत जाने होस्, सुर्खेत कहिले जाने?
अब 27 गते।
27 गते। अनि हाम्रो घर पूजा गराउने होइनन्, हाम्रो माथि घर
कहाँ? माथि कहिले जाने?
गर्ने होइनन्, गर्ने भन्थ्यो त।
सुनेनन्। माथि क्यान्सल भयो।
हो के भयो कन्सिल?
दिन राम्रो छैन।
ए सो गाइज म चाहिँ अब गाउँ पुगिसकेँ, यो चाहिँ मेरो गाउँ भइसक्यो होइन। सो अब चाहिँ म घर पुग्छु, आराम साराम गर्छु। सो मसँग छ कुशल। सो अब चाहिँ मेरो भिडियोलाई चाहिँ के गर्ने भनेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने अनि मलाई सपोर्ट गर्ने, यो भिडियोलाई चाहिँ बढीभन्दा बढी मान्छेसँग पुर्याउने र मैले भनेको त्यो स्टोरीलाई चाहिँ मन पऱ्यो कि मन परेन त्यसलाई कमेन्ट गर्नु होला होइन। सो म चाहिँ अब गाउँ पुगिसकेँ, घर पुगिसकेँ। सो गाइज अब चाहिँ फेरि पनि म नेक्स्ट भिडियोमा भेट्नेछु। बाई भन्ने त्यस्तो, bye bye bye.
by.
So take care guys, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला होइन। So bye guys, take care, next भ्लगमा भेटौँला होइन। So take care guys.